हम्बल हुनुहोस् कि अलिकति हम्बलनेस चाहियो कि मैले नसकेपछि। अस्ति मैले बसन्त पन्तको सुने, जब न्युरो सम्बन्धी समस्या हुन्छ, मानसिक अथवा दिमागको समस्या हुन्छ, केही कुराले ठिक भएन झाँक्रीमा जानुहोस् भनेर हामीले पनि भनेको छौँ, ठिक भइरहेछ।
हजुर।
अब नमान्ने, प्रमाणभन्दा ठुलो के छ? तपाईँलाई ठिक छ, त्यसको साइन्स भन्न सकेन होला, तरिका भन्न जानेन होला, सन्चो भएपछि त सकिएन, तपाईँले सरल पर्नु परेन।
हो।
डाक्टरको परिवारहरूलाई म तपाईँलाई डाक्टरको परिवार गाँजा खान्छ, केही पनि उपाय छैन सन्चो हुने। तर मिनोपजमा, मेन्स्ट्रुअल क्र्याम्पमा, आजकल केटीहरूको 80% केटीहरूको महिलाहरूको मेन्स्ट्रुअल क्र्याम्प हुन्छ।
हजुर।
क्र्याम्प बच्चा पहिला पहिला मेन्स्ट्रुअल क्र्याम्प हुँदाखेरि के हुन्थ्यो, बिहा गरिदिनु, बिहा गरेपछि ठिक हुन्छ, बच्चा भएपछि ठिक हुन्छ। अहिले त तिन तिनवटा बच्चा भएपछि अझै दुखिरहेछ। मैले चियाको गाँजाको पात पकाएर चिया खानुहोस् भनेको 3 दिनमा ठिक भएर मलाई त धन्यवाद आयो।
ए।
तिम्रो औषधि छोडिदियो।
हजुर।
भीम डाक्टर होइन नि, यो दुनियाँमा प्रकृतिभन्दा ठुलो डाक्टर के छ? हो, अब कुनै क्यान्सरको डल्लो आयो फाल्नु पऱ्यो, ट्युमर आयो फाल्नु पऱ्यो, आन्द्रा बटारी फाल्नु पऱ्यो, त्यो अर्को कुरा हो, सर्जरीको इन्टरभेन्सन। तर त्यो सर्जनलाई त बेलायततिर डाक्टर पनि भन्दैन, उसले आफूलाई डाक्टर लेख्दैन।
ए।
सर्जन एउटा ठाउँमा तालिम लिएर आए पनि सर्जन हुँदो रहेछ।
हजुर।
सर्जन भन्छ, ऊ डाक्टर भन्दैन। होइन, डाक्टर नलेखेन कसले पत्याउनु वाला, सर्जनले पनि डाक्टर भन्छ कि म
हजुर।
सर्जन भन्छ नि। यहाँ होइन, के हो भने यो सबै एउटा माइन्डसेट बनाएर आएको छ जो चाहिँ लिबरल छैन, ओपन छैन। होलिस्टिक मेडिसिन हुन्छ, इन्टिग्रल दुनियाँभरि इन्टिग्रेटेड मेडिसिन छ। इन्डियाको छोरा सुरै सरकारी हस्पिटल सबै किसिमको मेडिकल सिस्टम त्यही भित्र राख्दैछ। आयुर्वेदिक विभाग, होमियोप्याथी, नेचुरोथेरापी, होइन, सिद्धि, युनानी, योग, एकुपङ्चर, यो सबै एउटै एम्समा जानु, सबै 30 32 32वटा एम्स सबैमा छ। त्यो इन्डिया कहाँ गइसक्यो? चिनमा कुनै पनि हस्पिटलमा जानुहोस्, त्यहाँ चाहिँ ट्रेडिसनल मेडिसिन, चिनिया मेडिसिन सबभन्दा पुरानो मध्येको, हाम्रो आयुर्वेद जस्तो चिनिया पनि हो कि, छोरा छैन नि, ट्रिटमेन्ट हुन्छ सर, तपाईँलाई कहाँ जानु मन लाग्छ जानुहोस्।
हजुर।
अनि उसले भन्छ यसले यति ठिक भएको देखाएको छ, अब हुँदैन भने त्यहाँ जानुहोस्, त्यही आयुर्वेद जानुहुन्छ कि होमियोप्याथी जानुहुन्छ कि। मलाई कसैलाई बिरामी पर्दा मैले सबभन्दा पहिला कहाँ पठाउनु थाहा छ, होमियोप्याथीमा जानुहोस् भन्छु, किनभने त्यो साइड इफेक्ट छैन, सस्तो पनि छ, जानुहोस्।
हजुर।
धेरै मान्छे होमियोप्याथी ठिक भएन भने होमियोप्याथी भन्छ, तपाईँ यो कुरा हो अलिक बक्सनुहोस्, खाना पनि कन्ट्रोल गर्नुहोस्, खाँदाखेरि बिहान बिहान फल पनि खानुहोस् भन्दै जान्छ। त्यो औषधिलाई पनि तपाईँको बडीलाई सपोर्ट गर्ने खाना भयो भने चाँडो निको हुन्छ। बडीलाई सपोर्ट नगरी पचाउने जटिल भएको तपाईँ खाना खानुहुन्छ र औषधि पनि खाँदाखेरि औषधिको प्रभाव, यसै पनि औषधि विष हुन्छ।
हजुर।
एलोप्याथिक औषधि सबै विष हो, विषैले विष मारेको, तर त्यसको विषको साइड इफेक्ट हुँदा त्यहीँ लेखा हुन्छ, साइड इफेक्ट यस्तो यस्तो हुन्छ, डाक्टरलाई सोधेर मात्रै खानु होला। साइड इफेक्ट भयो भने अर्को औषधि दिन्छ अथवा त्यो साइड इफेक्ट घटाउने अर्को औषधि दिन्छ, त्यही हो नि त तरिका। मतलब यो यसको विकल्प भएको भए पो गइरह, विकल्प नभएको हुनाले हामीले बाध्य भएर मानेको नि। यो सबै कुराहरूले हामीले गाँजाको सम्बन्धमा, गाँजाले त अब ए टु जेड छ। गाँजाको यति रिसर्च भइसक्यो नेपालमा होइन कि विश्वमा सबभन्दा धेरै कुनै पनि प्लान्टमा पियर रिभ्यू रिसर्च हुन्छ भने त्यो गाँजा हो।
हजुर।
4000देखि 5000सम्म प्रत्येक वर्ष पियर रिभ्यू रिसर्च पब्लिस हुन्छ गाँजामा।
चाइनाको एकजना दार्शनिक के के सोङले एउटा आर्टिकल लेख्नु भएको थियो, मान्छेलाई मनोरोग लाग्ने योग गर्नुहोस्, ध्यान गर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँलाई आफू आत्महत्या गरौँ गरौँ जस्तो पनि लाग्दैन, तपाईँ अझ जिउनुपर्छ, प्रकृतिसँग नजिक बन्न सकिन्छ र प्रकृतिमा पाउने चिजहरू सेवन गर्नुहोस् भन्नुभएको थियो। ठ्याक्कै सरले पनि यो गाँजालाई बैधानिक गर्नुपर्छ, गाँजालाई प्रमोट गरौँ भन्ने जस्तै बझाङको एकजना गणेश एडीले बुढा नीलकण्ठमा एउटा गाँजाबाट कपडा बनाउने फ्याक्ट्री खोल्नु भएको छ। अस्ति एक हप्ता अगाडिदेखि उहाँले गाँजाको त्यो लोतीहरू सिरानीमा राखेर सरकारलाई के प्रश्न गर्नुभएको छ भने, मैले यो लोती ल्याउँदाखेरि तैँले मलाई चाहिँ लागु औषध तस्कर भन्ने, म अब अनसन बस्छु, यो लोतीमा के छ र त्यस्तो भनेर भन्नुभएको छ। किन यस्तो सामान्य कुराहरूलाई पनि सरकारले ध्यान दिन नसक्यो होला सर?
हेर्नुहोस्, यो संसारभरि गाँजालाई भिलेन बनायो नि, नेपाल पनि बाध्य भएर बाध्य। गाँजा 2033 अगाडिसम्म नेपालमा वैध थियो गाँजा, लाइसेन्स लिएर तपाईँले गाँजा खेती गर्न पसल खोल्न पाइन्थ्यो।
हजुर, हामीले पनि पुस्तकमा कता कता हिप्पीहरूले ठमेलमा आएर गाँजाहरू रमाइलो गर्थे भने।
अनि त्यो फ्रिक स्ट्रिट भन्ने पनि त्यही हो, फ्रिक स्ट्रिट त्यहाँ गाँजा खान पाइन्थ्यो।
ए हजुर हजुर
र नेपाली गाँजा हासिस भनेर संसारभरि प्रसाद छ। दुनियाँले नेपाललाई चिनेको टुरिस्ट कन्ट्री भनेर गाँजा कारणले आउँथ्यो यहाँ।
हजुर।
किन बन्द भयो होला सर यो बिचमा आएर?
अब युएन मार्फत अमेरिकाले संसारभरि ब्यान गर्नुमा युएन मार्फत गर्यो, युएन भएपछि युएन मेम्बरलाई सबैले संसारभरि ब्यान गर्यो।
ए
यसले एउटा मात्र नेदरल्यान्डले मानेन, नेदरल्यान्डमा कहिले पनि ब्यान भएन।
हजुर।
एउटा एरियामा क्याफे भन्छ उनीहरू होइन, त्यो एरियामा चाहिँ गाँजा खान पाइन्छ, त्यहाँबाट बाहिर ल्याउन पाइन्छ। र त्यो एरियामा एउटा पसलले 500 ग्रामभन्दा बढी गाँजा किनेको पनि देखाउनुपर्छ, बेचेको पनि देखाउनुपर्छ।
हजुर।
त्यो अहिले होइन, त्यही भएर नेदरल्यान्ड छ नि सबभन्दा टुरिस्ट एरिया, युरोपको सबभन्दा धेरै कमाउने टुरिस्ट एरिया सानो देश हो नि।
हजुर।
टुरिस्ट जहाँसम्म तपाईँले कुरा, टुरिस्ट किन तपाईँले त्यहाँ दुःख पाउन आउँछ, मनोरञ्जन गर्न, प्रे गर्न, दुनियाँ नेपाल बुद्धको देश, शान्त देश भनेर गाँजा पाएर पनि हो क्या।
ए
गाँजा खाएको त तपाईँले कहीँ पनि झगडा देख्नुभयो, रक्सी खाएको, कोकिन खाएको, हिरोइन खाएको डर लाग्दो हुन्छ।
हजुर।
यसले तपाईँलाई एग्रेसिभ पनि बनाउँछ। जुन दिन खानुहुन्छ नि एडिक्ट हुन्छ, एडिक्ट पनि नपाएपछि तपाईँलाई मारिदिन्छ, लुट्न जान्छ। त गाँजामा जाने त्यो हुँदैन, पाएन भने ल झुलेर बस्छ।
नेपालमा गाँजा वैधानिक गर्नको लागि अघि सरले भने जस्तै युएन राष्ट्रको, संयुक्त राष्ट्रको सदस्य भएको देशले नपाउने पो हो कि, अथवा कानुन बनाएर केही ठाउँमा औद्योगिक अथवा यो औषधिजन्य र कपडाहरू उद्योगको लागि खोल्न पो सकिन्छ कि, यो के होला, सम्भव होला सर?
यो युएनले खोल्ने 2020मा गरिसक्यो।
ए खोल्ने।
खोल्ने तपाईँले मेडिसिनको लागि, उद्योगको लागि गर, उद्योगको लागि त गर भनेर सिफारिस गरिसक्यो डेभलपिङ कन्ट्रीले।
हजुर। किन नेपालले अहिलेसम्म गर्न नखोजेको त?
अब यस्तो छ, अब दुईवटा कुरा छ। एउटा कुरा त्यो प्रायोरिटी will power भने लुटेर खान पल्केका भए सबै चाहिँ नक्कली ब्ल्याक इकोनोमी चलाएर मस्जिदमा मारेर बसेको छ, जो पावरमा छ उसलाई मतलब भएन।
हजुर।
इन्डस्ट्रियलाइज हो कि रोजगारी पनि उसको जीवन चलिरहेछ, अरबौँ अरबौँ खेलेर हिँडिरहेछ, सत्ता उसैको हातमा छ, किन चाहियो उसलाई? अनि तस्करहरूले उसैलाई रिझाएछ। 50 अरबदेखि 1 खरबको गाँजा नेपालबाट तस्करी भएर विदेश जान्छ वर्षेनी। त्यो पैसा कहाँ गयो होला? जसरी एकचोटि रक्तचन्दनको कुरा उठ्यो, पैसा कहाँ थियो?
हजुर। अहिले पनि कोशीमा बाँसको माथि कुण्डलका कुण्डल गाँजाहरू बग्दै जान्छ, कति समाउँछ कति लगेर जान्छन्, बेच्छन्।
त्यही त भन्दैछु, 50 अरबदेखि 1 खरबको गाँजा तस्करी हुन्छ।
हजुर।
तस्करी यहाँबाट जाने मात्र कति सजिलो रहेछ त नेपालबाट त। यहाँ खाने होइन गाँजा, कसैले खाएर यहाँ बिग्रिएको पनि छैन कोही पनि।
हजुर।
जहाँ पाइन्छ पाइन्छ, त्यहाँ त्यति गाँजा खाएर के गर्ने? त्यो फ्रीमा पाइन्छ, के को गाँजा यहाँ मूल्य छ र यहाँ?
छैन।
काठमाडौँमा लुकी लुकी पुलिसले समात्छ कि भनेर त्यो रिस्क कस्ट लिएको गाँजा फ्रीमा पाइन्छ।
हजुर। जताततै गाँजै गाँजा, हरियाली हरियाली।
अहिले हो र बेच्नु पो पाइन्न, उत्पादन गर्नु पो पाइन्न, आफै प्रकृतिको उत्पादन हुन्छ।
अब आवाज उठाउनु पर्यो सर गाँजा वैधानिकको लागि सशक्त रूपमा।
एकछिन अनि आवाज के भने के को आवाज? अब रोजगारी हामीले के भने हामी भनिरहेछौँ 20-25 हजार तलब कमाउनको लागि अरब पठाइरहेछौँ होइन, दिनको 5वटा लास
हजुर।
ल्याइरहेछौँ। त्यसले चाहिँ यहाँ 1,50,000देखि 1 लाख गाँजाको खेती गर्न लिगल गरिदिनुहोस्, कन्ट्रोल गर्नुहोस्, लिनुहोस् कर। गाँजा त 4 महिना हो नि खेती हो नि।
हजुर।
तपाईँ जब खेतमा तपाईँ खेती गर्न जानुहुन्छ गाँजा मात्रै गर्नु होला त।